इज्जत र मान कमाउन अनि शिर उच्च राख्न पो धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, तर शिर झुकाउन बस एक वचन काफी हुन्छ। त्यस्तै आज इन्सपेक्टर बिनु कुमारी शाहीको जीवनमा भएको छ। देशको एउटा जिम्मेवारी व्यक्ति भएर यस्तोसम्मको काम गर्दा आज उनले आफ्नै पदबाट निलम्बित हुनु परेको छ। ती गरिब तथा दिनदुखी जनताको सेवा गर्छु भन्दै पहिला आफ्नो पद र अधिकारको लागि बारम्बार जनताबाटै हात फैलाएर पाएको त्यो अधिकारलाई तिनै जनताबाट फेरि घुस लिने अनि केस मिलाइदिने भन्दै गरिएको बार्गेनिङ यिनै इन्सपेक्टर बिनु कुमारी शाहीलाई आज न घर न घाटको बनाइदिएको छ। यति ठुलो गरिमामय पदबाट उनी निलम्बित हुनु परेको छ। लोभले लाभ, लाभले विलाप भन्ने गरिन्छ, त्यस्तै आज उनको जीवनमा भएको छ। उनले जनताको सेवा गरे बापत सरकारले तलब भत्ता सबै दिएकै थियो, तर उनी त्यसमा सन्तुष्टि रहेनन्। छिटै उचाइमा पुग्ने प्रयास गरिन् अनि यस्तो जुक्ति अपनाइदिन्। जनताको सेवा गर्दाको कत्तिको लोकप्रियता कमाइन्छ भन्ने सोच उनले लामो राखिनन्। कि त वार कि त पार भन्ने सोचले एकजना व्यापारीलाई बलात्कारिताको मुद्दामा फसाइदिन्छु कि त मलाई 30 लाख रुपियाँ दिनुहोस् भन्दै गरेको बार्गेनिङ उनको जीवनको आज ओह्रालोतिर धक्लिएको छ। मिडियामा आए अनुसार बिनु शाहीको घर कालीकोट रहेको खुलेको छ। उनी 2077 सालमा मात्र इन्सपेक्टर पदमा नियुक्ति भएकी रहेछन्। आज आफ्नै कारणले यति ठुलो पद उनले गुमाउनु परेको छ। एक राष्ट्रसेवक भएर राष्ट्रको जिम्मेवारी पुरा गर्नुपर्ने तपाईँको कर्तव्य हुन्छ। एक व्यापारीसँग यति पैसा दिनुहोस् नत्र तपाईँको केस उल्टो बनाएर तपाईँलाई फसाइदिन्छु भनेर तपाईँले गरेको यो बार्गेनिङ यतिखेर तपाईँको जीवनमा ओह्रालोतिर धक्लिएको छ अनि पुरा पुलिस प्रशासन समेतको एउटा इज्जत लुटिएको छ। तपाईँले गरेको यो सत्य हो या होइन? तपाईँले यो छिटोभन्दा छिटो छिनोफान गरेर सम्पूर्ण नेपाली पुलिस प्रशासनको इज्जत बचाउने प्रयास गर्नुहोला। धन्यवाद। यो रिपोर्टलाई छिटोभन्दा छिटो अगाडि बढाउने प्रयास गर्नुहोला।